नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। नेपालबाट मनसुन बाहिरिने क्रम सुरु भए पनि हाल कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा मनसुनी वायुको प्रभाव कायमै रहेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने पश्चिमी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै देशको पूर्वी र मध्य भागमा भारतको पश्चिम बंगालको उत्तर भूभाग तथा आसपासको क्षेत्रमा बनेको न्यूनचापीय प्रणालीको आंशिक प्रभाव पनि रहेको महाशाखाले जनाएको छ। मौसमविदका अनुसार आज कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। राति पनि कोशी र बागमती प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले सोमबार बिहान 6 बजे जारी गरेको बुलेटिनमा उल्लेख गरिएको छ। मौसम पूर्वानुमान अनुसार भोलि मंगलबार दिउँसो कोशी र लुम्बिनी प्रदेशका थोरै स्थान तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। राति पनि कोशी, मधेस र बागमती प्रदेशका थोरै स्थान तथा गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यस्तै बुधबार दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थान तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बुधबार राति कोशी प्रदेशका थोरै स्थान तथा मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यसैबीच मौसमविदले देशको मध्य र पूर्वी क्षेत्रको मौसममा पनि क्रमिक रूपमा सुधार हुन थालेको बताएका छन्। तर एक दुई दिन बदली र हल्का वर्षाको सम्भावना रहेको उनीहरूको भनाइरहेको छ। महाशाखाका मौसमविद रोजन लामिछानेले दिएको जानकारी अनुसार आज पूर्वी क्षेत्रका केही ठाउँमा हल्का वर्षाको सम्भावना छ। एक दुई दिनपछि मध्य र पूर्वी क्षेत्रको मौसम पनि सफा हुँदै जाने उनले बताएका छन्। उनका अनुसार पश्चिमी क्षेत्रबाट मनसुन बाहिरिन थाले पनि मध्य र पूर्वी क्षेत्रमा भने मनसुनी वायुको प्रभाव कायमै रहेको छ। सुदूरपश्चिम प्रदेश लगायत कर्णाली प्रदेशका धेरै तथा लुम्बिनी प्रदेशका पश्चिमी भूभागको थोरै ठाउँहरूबाट मनसुन हिजो बाहिरिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मनसुनी वायु कमजोर हुँदै गइरहेकाले नेपालको बाँकी भूभागबाट पनि केही दिनमा मनसुन बाहिरिने सम्भावना रहेको मौसमविद रोजन लामिछानेले बताएका छन्। मनसुन बाहिरिन थालेपछि दशैंका मुख्य दिनमा झरीको सम्भावना टरेको छ। अब पश्चिमी वायुको सक्रियता बढ्दै जाने र थप चिसो पनि बढ्ने महाशाखाले जनाएको छ। यस वर्ष नेपालमा गएको जेठ 28 गते मनसुन भित्रिएको थियो। एक दिन ढिला गरी भित्रिएको मनसुन 4 दिन ढिला गरी बाहिरिन थालेको हो। नेपालमा पश्चिमी वायुसँगै सृजना भएको न्यूनचापीय प्रणालीका कारण क्रमशः चिसो बढ्दै जाने जल तथा मौसम विज्ञान विभागका अधिकारीहरूले बताएका छन्। नेपालमा मनसुनी वायु वर्षेनी 4 महिना जति पूर्वतिरबाट पश्चिमतर्फ बहने क्रममा पाइन्छ भने बाँकी 8 महिना पश्चिमी वायुको प्रभाव रहने गरेको छ।